त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत काङ्ग्रेस र एमाले मिलेपछि भइहाल्छ। काङ्ग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा, काङ्ग्रेसभन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै हाम्रा केही नेता साथीहरू अलि बढी आश गरेर चाहिँ जाउँ भयो। अब झगडा पर्दा पर्दै पनि यही विषयको गम्भीरता र महत्त्वलाई ध्यान दिएर हामी, किनभने देशको लागि जाने हो, अब के लाज मान्ने र अब के झगडा छ भनेर के भन्ने र देशको भलो हुन्छ भने जोसँग भए पनि वार्ता गर्न त के भयो भनेर अप्ठ्यारो मानी मानी हामी चारजना सायद साथीहरू गएका थियौँ, अहिलेका महासचिव, अहिलेका वरिष्ठ उपाध्यक्ष, म र अरू पनि को हुनुहुन्थ्यो, शक्ति बस्नेत। तर यति नमिठो, यति तितो, यति अपमानजनक भाषा उहाँले प्रयोग गर्नुभयो कि काङ्ग्रेसभन्दा त धेरै बढी रहेछ उहाँहरूको, किनकि उहाँहरू नै आइपिएसको सदस्य बनाउने पनि उहाँहरू नै हो, एसपिपीसँग सम्म पनि सैद्धान्तिक सहमति गर्ने नि उहाँहरू भएको हुनाले उहाँहरूले गर्नु भएन।